के चेक जाँदैन यस्तोमा?
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू।
4.4देखि ज्वरो आउने,
बसेर अब जाने हो गाडी लिएर।
रुघा
रुघा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू।
नियमित रूपमा साबुन पानीले हात धुने।
खोक्दा र हाँच्यो गर्दा
ज्वरोसहित रुघा र खोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने।
रुघाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा कञ्चनपुर जारी। सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरसका कारण आम सर्वसाधारण व्यापारी स्वास्थ्यमा पर्न सक्ने असरलाई सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको संक्रमणले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
1.4देखि ज्वरो आउने, श्वासप्रश्वासमा समस्या हुने, रुघाखोकी लाग्ने।
नोभल कोरोना भाइरसबाट आफू र अरूलाई बचाउनका पर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। रुघा, हाँच्यो नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने गरौँ। सही जस्तो लक्षण देखाउने जोखिमबाट टाढा बस्ने गरौँ। तथा अन्धभाव गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
यस्तो जस्तोमा चेकजाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सके बस्ती यस्तो व्यक्तिमा चेकजाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुघाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारणलाई।